नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ यस लोकसेवा चौतारी युट्युब च्यानलमा। आज मैले तपाईहरुलाई सैन्य पदको 2080 5 महिना 30 गते सम्पन्न परीक्षाको प्रश्नपत्र लिएर आएको छु। यदि तपाईहरु मेरो च्यानलमा पहिलो पटक आइपुग्नु भएको छ र नेपाली सेनाको सैन्य पदको तयारी गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर अन्य यस्तै जानकारीमूलक भिडियोहरू हेर्नबाट नछुट्नुहोला। यो पुरानो प्रश्नपत्र भए पनि अन्य नयाँ मोडल क्वेसनहरू पनि छिट्टै आउनेछ र यही च्यानलमा चाहिँ यो सैन्य पदको अङ्ग्रेजी र गणितको समाधान सम्बन्धी एउटा छुट्टै भिडियो पनि छ, त्यो पनि गएर हेर्न सक्नुहुन्छ। अब यति भन्दै प्रश्नहरू सुरु गरेँ है त मैले। अब धेरै उ नगरिकन प्रश्न सुरु गरेँ। प्रश्न नम्बर 1 मा यस छ, हर्षको विपरीत शब्द के हुन्छ? आनन्द, खुसी, विस्मात, प्रफुल्ल। यसको ए विस्मात। तपाईहरु अब यो पहिले मार्क गरेको छ भनेर खासै उ नगर्नु होला, केही फरक पर्दैन। तपाईहरुलाई कस्तो प्रश्न आउँछ, तपाईहरुलाई आउँछ कि आउँदैन, त्यो चाहिँ आफ्नो आफ्नो क्षमता के छ, प्रश्नहरू यतिसम्मको गर्न सक्छ कि सक्दैन भनेर मनन गर्नु होला है। मैले बिचमा प्रश्नहरू एक्सप्लेन पनि गर्दै जान्छु। अनि अर्को प्रश्न छ, नेपालको मध्य पहाडी लोकमार्ग सुरु भएको जिल्ला र अन्तिम बिन्दु क्रमशः कुन कुन हुन्? पाँचथर र बैतडी, इलाम र डडेलधुरा, पाँचथर र बझाङ, ताप्लेजुङ र दार्चुला। र यसको एन्सर पाँचथरदेखि बैतडी, पाँचथरको चिया भन्ज्याङ र बैतडीको झुलाघाट है त। यसको चाहिँ सुरु र अन्तिम बिन्दु। अनि अर्को प्रश्न छ, पृथ्वी राजमार्ग कुन देशको सहयोगमा बनेको हो? भारत, जापान, बेलायत, चीन। चीन। पृथ्वी राजमार्ग 9 विषय काठमाडौँ चीन सरकारको सहयोगमा बनेको है त। चीन सरकारको सहयोगमा बनेको। अर्को काठमाडौँ कोदारी अरनिको हाइवे है, त्यो पनि। तलको मध्ये कुन सप्तकोशीको सहायक नदी होइन? अरुण, तमोर, लिखु, तिला। तिला। अब यो मेन मेन नदीहरू छ सप्तकोशी अनि गण्डकी र कर्णालीको चाहिँ सहायक नदीहरू पनि पढ्नु होला। यो अब प्रश्न सोधेको छ, कुन होइन भनेर सोधेको छ। अब यसको सप्तकोशीको अरुण, तमोर, लिखु, तामाकोशी, सुनकोशी, इन्द्रावती चाहिँ यसका शब्द सहायक नदीहरू हुन् है। र अर्को छ 5 नम्बरमा, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? सगरमाथा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज र सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज। यसको एन्सर सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज नेपालको पहिलो राष्ट्रिय निकुञ्ज है त। अनि अर्को छ, ताल्चा विमानस्थल कुन जिल्लामा पर्दछ? मुगु, हुम्ला, कालीकोट, डोल्पा। यसको एन्सर मुगु। ताल्चा विमानस्थल मुगु। अर्नाको लागि प्रसिद्ध क्षेत्र दिएको मध्ये कुन हो? अर्ना भनेको जङ्गली भैँसी, बर्दिया राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज, अर्को कोशीटपु वन्यजन्तु आरक्ष। यसको एन्सर कोशीटपु वन्यजन्तु आरक्ष। अनि अर्को छ, तलका मध्ये कोशी प्रदेशमा पर्ने जिल्ला कुन हो? काठमाडौँ, चितवन, बारा, झापा। अब यो झापा भइहाल्यो। काठमाडौँ र चितवन बागमती प्रदेशमा, बारा मधेस प्रदेशमा। अर्को प्रश्न छ, तलका दिएका कुन जिल्ला भित्री मधेसमा पर्दैन? अब भित्री मधेसका जिल्लाहरू पनि कट्न गर्नु पर्यो। उदयपुर पर्छ, मकवानपुर पर्छ, दाङ पर्छ, नपर्ने बाँके। बाँके तराईकै जिल्ला हो। भित्री मधेस भनेको तराईको जिल्ला होइन, तराई भन्दा तराई र यो पहाडको बिचको जिल्लाहरू हुन्। तराई र यो पहाडको समथर जिल्लाहरू चाहिँ भित्री मधेस हो। यो चाहिँ तराईको जिल्ला भयो बाँके। अर्को छ, नेपालको राष्ट्रिय रङ कुन हो? अब यसको एन्सर सिमरिक।
अनि अर्को प्रश्न छ, नेपालको राष्ट्रिय गानका सङ्गीतकार को हुन्? अब यसको पनि खासै छैन, अम्बर गुरुङ। 12 नम्बरको प्रश्न छ, नेपालको राष्ट्रिय झण्डामा रहेको सूर्यमा कति कोण रहेको हुन्छ? यसको एन्सर 12। अनि 8 चाहिँ चन्द्रमा 8, सूर्यमा 12 है त। नेपालमा सबैभन्दा पछि नामाकरण गरिएको प्रदेश कुन हो? यसको एन्सर कोशी प्रदेश। मध्य प्रदेशमा कति जिल्ला रहेका छन्? 8वटा जिल्लाहरू। अब यो प्रदेश अनुसार चाहिँ यो प्रदेशमा यी 7वटै प्रदेशमा कतिवटा जिल्ला रहेका छन्, यो प्रश्नहरू एकदम इम्पोर्टेन्ट हुन्छ, यो सबै पढ्नु होला है। यो चाहिँ झुकेर पनि नबिर्सिनु होला, परीक्षाको लागि निकै महत्त्वपूर्ण छ। सार्कका निम्न सदस्य राष्ट्रहरूमध्ये सबैभन्दा पछि सदस्यता प्राप्त गर्ने राष्ट्र कुन हो? अफगानिस्तान है त। पाकिस्तान, बङ्गलादेश, मालदिप्स पहिलेको हो, सबभन्दा पछि अफगानिस्तान। यसमा चाहिँ सार्कको बारेमा पनि अलिकति विस्तृतमा पढ्नुपर्छ। यो सदस्य राष्ट्रहरूको चाहिँ मुद्रा, राजधानी, यो पनि अलि सोध्छ प्रश्नहरू, एउटा दुईवटा प्रश्न यसबाट पनि छोड्दैन। भुटानको राजधानी सहर यहीँ सोधिसकेको छ। भुटानको राजधानी सहर कुन हो? थिम्पू। सार्कमा 8वटा देश। अब यसको बारेमा विस्तृत भिडियो म पछि बनाउला, अहिलेलाई चाहिँ मैले सरसर्ती प्रश्नहरू मात्रै उयो गर्दैछु है। अनि अर्को छ 17 नम्बरमा, दिएको मध्ये नेपाली सेनाको तल्लो पद कुन हो? सेनानी, सहायक सेनानी, उपसेनानी, सहायक सेनानी, सहसेनानी यतापट्टि सहायक सेनानी। यसको एन्सर सहायक सेनानी। 18 नम्बरमा दिएका मध्ये नेपाली सेनाको कुन पद अधिकृत स्तर पद कुन हो? दिएका मध्येमा है, दिएका मध्येमा प्युठ होइन, अमलदार होइन, जमदार होइन, सेनानी। अनि अर्को छ, सूर्य अङ्कित दर्जाने चिन्ह नेपाली सेनाको कुन पदको दर्जाने चिन्ह हो? सूर्य मात्रै। यसको एन्सर जमदार। नेपाली सेनामा क्रस खुकुरीमाथि अर्धचन्द्र भएको दर्जाने चिन्ह कुन पदको हो? हेर्नुहोस् है, यो दर्जाने चिन्ह चाहिँ नछुटाउनु होला नि, यो भने दर्जाने चिन्ह चाहिँ जसरी पनि सोध्छ। यहाँ दुईटा प्रश्न अब यहीँ आइसक्यो है, दुईटा यहाँ छ, तल पनि छ, दुईटा तिनवटा प्रश्न भइसकेको छ, त्यो चाहिँ नछुटाइकन पढ्नु होला है। त्यो दर्जाने चिन्ह पनि म पछि एउटा छुट्टै भिडियो बनाउँछु, बनाउन चाहिँ यो चाहिँ नछुटाउनु होला, केही गरी पनि नछुटाउनु होला। क्रस खुकुरीमाथि अर्धचन्द्र भएको उपसेनानी। अब यो चाहिँ एन्सर पहिले टिक लगाइसकेको छ भनेर चाहिँ नभन्नु होला, अब अर्को क्वेसन पेपर पाइएन, यही भेटाएँ यही ल्याएँ है। तपाईँहरूलाई अब चाहिँ जान्नुहोस्, यी प्रश्नहरू रिपिट पनि हुन्छ, कतिपय प्रश्नहरू जान्नु पनि पर्छ। धेरै जस्तो प्रश्नहरू रिपिट भइरहेको हुन्छ, तपाईँहरूले हेर्दा पनि थाहा हुन्छ, त्यही भएर यिनीहरू पनि जान्नुहोस्। नेपालको संविधान बमोजिम नेपाली सेनाको परमाधिपति को हुनेछ? नेपाली सेनाको परमाधिपति राष्ट्रपति। राष्ट्रपतिले कसको सिफारिसमा प्रधान न्यायाधीशको पदमुक्ति गर्ने व्यवस्था गरेको छ? यो नि संविधानमा भएको व्यवस्था है, त्यहाँ संविधानको पढ्नु नै पर्ने छ, संविधानको त्यो उसमा कोर्समा राखेको पनि छ। अनि दुईटा प्रश्न त्यहीँबाट आएको छ है, त्योबाट मन्त्री परिषद। अनि अर्को छ, सैनिक ऐन 2063 अनुसार सो ऐनको अधिकार क्षेत्रभित्र तलको मध्ये कुन व्यक्ति पर्दैन? अनि ऐन अन्तर्गत नेपाली सेनामा नियुक्त व्यक्तिहरू, नेपाली सेनामा नियुक्त हुन छानिएका व्यक्तिहरू, नेपाली सेनाबाट सेवानिवृत्त व्यक्तिहरू र नेपाली सेनाका काममा जाने गैर सैनिक व्यक्तिहरू। अब यो गैर सैनिक व्यक्तिहरू भनेपछि यसमा परेन है त, यो यिनीहरू पर्यो, यो परेन, यो उसमा यिनीहरूलाई चाहिँ त्यो ऐनले छुँदैन, ऐनभन्दा ऊ भयो। अनि अर्को छ 24 नम्बरमा, सैनिक ऐन 2063 बमोजिम देखाएको कुन अवस्थामा नेपाली सेनामा नियुक्ति हुन अयोग्य हुने अवस्था अन्तर्गत पर्दछ? गैर नेपाली नागरिक पर्दछ होइन कि पर्दैन चाहिँ जस्तो छ यहाँ, पर्दैन, कुन चाहिँ पर्दैन है त? गैर नेपाली नागरिकले पाएन, मानवाधिकार हननमा कसुरदार ठहरिएकोले पनि पाएन। अनि अर्को नैतिक पतनदेखि नै फौजदारी अवज्ञा कसुरदार ठहरिएकोले पनि पाएन। भनेको भविष्यमा सरकारी सेवामा निमित्त अयोग्य नठहरिने गरी बर्खास्त भएको मान्छेले चाहिँ पायो है। कारवाही भएको तर सरकारी सेवकलाई अयोग्य नभएको, नहुने गरी कारवाही भएकोले चाहिँ पाउने भयो। अलिकति घुमाएर सोधेको छ प्रश्न, नझुक्किने होला है। सैनिक सेवा नियमावली 2069 बमोजिम प्रधान सेनापतिको अध्ययन विधा बाहेक अन्य विधा कसले स्वीकृत गर्न सक्दछ? अध्ययन विधा नेपाल सरकारले गर्ने भयो, अनि यो चाहिँ रक्षा मन्त्रीले है त। रक्षा मन्त्रीले अब पद अनुसार छुट्टै छुट्टै स्वीकृत गर्ने छ। अनि अध्ययन विधा चाहिँ जुनसुकै नेपाली सेनाको जुनसुकै कर्मचारीको चाहिँ नेपाल सरकारले गर्नुपर्छ है त। अध्ययन विधा चाहिँ प्रधान सेनापतिको अध्ययन विधा बाहेक प्रधान सेनापतिको अथवा जुनसुकैको अध्ययन विधा नेपाल सरकारले, यो उसको चाहिँ अन्य विधा बाहेक अरू विधा रक्षा मन्त्रीले। नेपाली सेनाको सिपाही कति वर्ष उमेर पुगेपछि सेवाबाट अवकाश हुने व्यवस्था रहेको छ? यसको एन्सर 46। यो पनि उसमा लेखेको छ है, यो हाम्रो नियमावलीमा छ, यो 69 को नियमावलीमा। एक फेरि गएर चाहिँ क्लियर गरेर हेर्नु होला त्यसलाई पनि। यो यसबाट पनि प्रश्नहरू चाहिँ आउँछ, मैले यहाँनिर राखिदिन्छु, यहाँले बुझिँदैन जस्तो छ, यहाँ बुझिएन होइन त, यो यहाँ अलिक खाली ठाउँ भएन, यसलाई मिलाएर देखाइदिउँ भने तपाईँहरूलाई खै मिल्दै मिलेन, पर्खनु है त एकछिन, नदिनु होला, यहाँ भइसक्यो। ल ल हेर्नु त यो एक फेरि यो तपाईँहरूले उ गरेर राखे पनि हुन्छ है त, यो स्क्रिनसट गरेर गरे पनि भयो, जे गरेर गरे पनि भयो, यति चाहिँ पढ्नु होला। अरू पनि अब पछि ऊ राखौँला। हेर्नु चाहिँ कुन चाहिँ कति वर्षमा जाने भनेर, यसमा प्रमुख सुबेदारदेखि मात्रै रहेछ है। यो स्क्रिनसट गरेर कण्ठ गरे पनि हुन्छ, प्रश्न आएको छन् यसबाट नि। ल है त, यसलाई अहिले मैले आउट गरिदिएँ। अब हामी कहाँ पुगेका थियौँ? यहाँनिर आइपुगेको छैनौँ, यहाँनिर छौँ यहाँ। ल यो 46 वर्ष भयो है त। अनि 27 नम्बरमा सी हेज, यो मैले मेरो तपाईँहरूले यो आर्टिकल सम्बन्धी भिडियो हेर्नु भएन भने गएर हेर्नु होला, त्यहाँबाट आर्टिकल सम्बन्धी मैले इङ्ग्लिसको छुट्टै भिडियो बनाएको छु, त्यसमा चाहिँ अहिले मैले एक्सप्लेन गरेर बनाएको छु। अब अर्को पनि बनाउने छु, तपाईँहरूलाई आवश्यक छ भने। हेर्नु त, सी हेज ओ एइआइओयु हुने बित्तिकै के हुन्छ हाम्रो? एइआइओयु, यहाँ लेखेन मिलेन मेरो है। एइआइओयु हुने बित्तिकै एन लाग्छ, तर यसमा एन लाग्दैन, यसमा हुन्छ अ है त। एइआइओ ओबाट चाहिँ यो आवाज यो स्वर उठ्नु पर्यो, ओन हुन्छ हुँदैन, वान हुन्छ होइन, वान हुने भयो। त्यही भएर चाहिँ यो भवेल साउन्ड भएन, त्यो भएर यसको चाहिँ यो वान ओ एइआइओ भनेको ओबाट उठ्यो, ओबाट आवाज आएको भए तपाईँको एन लाउनु पर्थ्यो, यसमा वान छ, वान वा वा भएपछि यसको आयो अ। यो चाहिँ अब यो जुन यो एक्सेप्सन हुन्छ, एक्सेप्सनबाटै प्रश्न सोधेको छ। अब यो अर्को तलको पनि एक्सेप्सन छ है। अर्को एक्सेप्सन के छ? She did dot dot MA in English. MA भनेपछि फेरि यसमा के हुनु पर्थ्यो? अ हुनु पर्थ्यो। अब यसमा के लाग्छ? एन लाग्छ यसमा फेरि। यो दुइटै एक्सेप्सनबाट क्वेसन सोधेको छ है, यसमा अ, यसमा एन।
यो कारण चाहिँ भवेल साउन्डले गर्दा हो है। भवेल चाहिँ यो अक्षरले मात्र भन्दा पनि साउन्ड बोल्दाखेरि कसरी बोलिन्छ त्यसले आधारमा भर पर्छ यो। त्यस्तै अर्को प्रश्न छ, heart pumps the blood in our body. यसको के हुन्छ? The heart pumps the blood in our body. यो आर्टिकलहरू चाहिँ अलिक इम्पोर्टेन्ट छ है। यहाँ ठ्याक्कै तिनवटाको तिनवटै सोधेको छ प्रश्न। तिनवटा प्रश्न बिग्रियो भने धेरै नै तल पर्छ फेरि, यसलाई चाहिँ अलिकति उनी गरेर पढ्नु होला। Article, preposition. The cat sat dot dot the pillow, in to on into. अब इन र अनमा कन्फ्युजन हुन्छ होला। इन भनेको भित्र, अन भनेको माथि, भित्र बस्ने कुरो हुन्छ। पिलो भनेको सिरानी, सिरानीको भित्र बस्न मिल्छ मिल्दैन। अन भनेको माथि है। अनि अर्को छ, my friend goes to office dot dot bus, यो बाई बस। अनि यो अन फुट भनेर पढ्नु पनि भयो होला, यो पनि सोध्न सक्छ क्वेसन अर्को फेरि। My friend goes to office dot dot foot भन्यो भने अन फुट हुन्छ, बाई बस है। She lives in Kathmandu, यसलाई त्यतिकै भइहाल्यो। प्लुरल फर्म अफ म्यानको अब यहाँ हेर्ने बित्तिकै थाहा हुन्छ नि, म्यान्स हुँदा म्यान्समा अलिक झुकिनु होला, म्यान्समा नझुकिनु, सबैमा एस मात्र आएर प्लुरल हुँदैन। म्यानको मिन, वुमेन हुने कुरोमा मिन्स हुँदैन। यो तपाईँहरूको धेरै जस्तो एक्सेप्सनबाटै प्रश्नहरू सोधिरहेको छ। अब एक्सेप्सन कता कता पर्छ त्यही त्यही हेर्नुपर्ने चाहिँ स्थिति छ है। तपाईँहरूले अलि एक्सेप्सन कतापट्टि चाहिँ अलिकति ऊ छ, नर्मल भन्दा पनि एक्सेप्सनबाट क्वेसन सोधेको छ। यो मिनको म्यानको मिन, अब यो चाइल्डको पनि अलि एक्सेप्सनमै पर्छ यो प्लुरलको, यस राखेर हुँदैन यो दुइटैमा, चाइल्डको चिल्ड्रेन। अनि अर्को छ 35 नम्बरमा, he receives an honour as a chief guest is example of, कुन टेन्समा छ भनेर यो छुट्याउनु पऱ्यो है। यहाँनिर त रिसिभ्स, यसमा एस छ, अब यो फ्युचर टेन्स हुने कुरो भए छ छैन, पास्ट छ छैन, हुने भएपछि के हुने भयो? सिम्पल प्रेजेन्ट टेन्स हुने भयो। यो सिम्पल फर्ममा मात्र भनेको छ, सिम्पल प्रेजेन्ट, सिम्पल फ्युचर र सिम्पल पास्ट मात्र क्वेसन सोध्छु भनेको छ तपाईँहरूलाई, त्योभन्दा अगाडि उता जानु होला। I meet him later, change this sentence into the future tense, यसलाई चाहिँ फ्युचर टेन्समा लैजानुहोस् भन्यो। I will meet, I will पछि मिट्स हुँदैन यो है, यो उनी गडबड छ। I meet him later, अब यो यही छ, यही नै भइहाल्यो। I will meet him later, अब फ्युचर भनेपछि विल त राख्नु पर्यो। I will meet him later है त, यसको एन्सर यो। अनि अर्को प्रश्न छ, रु 248लाई 4 जनामा बराबर भाग लाउँदा प्रत्येक व्यक्तिको भागमा कति रुपियाँ पर्छ? अब यो हेर्नुहोस् त, यसमा 248, यसलाई केही गर्ने होइन, खै त यता यसलाई मेटिदिउँ। यसलाई गर्ने भनेको तपाईँहरूको 200 अलि भएन, 248 भागा 4 गर्ने, 4ले 248लाई भाग गर्ने, कति हुन्छ यो? भाग मात्रै गर्ने हो, केही गर्नु पर्दैन। हेर्नुहोस् त, 6 चौको 24, यसरी यो भाग त गर्न आउँछ होला होइन। अनि 8 8 बाँकी भयो, 24 24 गयो, 8 बाँकी भयो, 4 4 4 दुना 8, 8 8 8 भयो, यो पनि गयो, यहाँ खाली, एन्सर 62, कति भयो? 62 है। यो भाग गर्ने मात्र हो, केही छैन। 248लाई 4ले भाग गर्ने, 11लाई 11ले गुणान गर्दा कति हुन्छ? 11 इन्टु 11 गर्ने। अब गुणान र उता म सिकाउनु नपर्ला नि तपाईँहरूलाई, मैले कसरी गर्ने नभनेर, केही छ भने पछि उ गर्नु होला, कमेन्ट गर्नु होला, कसैलाई केही समस्या छ भने त्यो चाहिँ म पछि छुट्टै भिडियो बनाइदिउँला। 11 इन्टु 11 121। 200को 75% तलका मध्ये कुन हो? त्यस्तै अब यो हामीले यो गरेन होइन, 200 को 75% तलका मध्ये कुन हो? यसलाई कसरी गर्ने त? 75% यसलाई चाहिँ कसरी गरौँ भन्दाखेरि यसलाई एक्स मानेर गरे पनि हुन्छ होइन, नभए 75% भन्यो होइन, बाई के हुन्छ, लाइन गयो एकछिन है त, यहाँ लाइन गएर समस्या अब म यहाँ के समस्या भइरहेछ अहिले गर्नै मिलेन क्या। ल एकछिन है त, लाइन आएपछि फेरि यहीँबाट कन्टिन्यू हुन्छ। ल है त, अब यहाँ समस्या समाधान भयो, फेरि मैले सुरु गरेँ। के थियो हामी यो 75 बाई 100, अब यो 75% भनेपछि 75 बाई 100 जसको प्रतिशत भन्छ त्यो बाई 100 गरिहाल्ने। कतिको त यो भनेको 200 को कति हुन्छ भने हो नि होइन, इन्टु 200। अब के भयो, यो दुईवटा जेरो 100 को दुईवटा जेरो 200 को दुईवटा जेरो काटियो, 75 र इन्टु 2 बाँकी भयो, 75 इन्टु 2 भनेको 150। अब यो प्रतिशतको हिसाब अलि डिटेलमै पनि उ गर्नुपर्छ, म यो प्रतिशतको लागि छुट्टै एउटा भिडियो पनि बनाउला, त्यो त्यता गएर पनि हेर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ यति बुझ्दै गर्नु है त, यो महत्त्वपूर्ण चाहिँ छ है यो प्रतिशतको पनि। यदि x प्लस 3 बराबर 44/4 भयो, x को मान कति हुन्छ? अब यो कसरी निकाल्ने त यसमा x प्लस 3, अब यसमा यहाँ हेरौँ, यसलाई मैले मेटेँ है, यसलाई यहाँ लेख्ने ठाउँ अलिक भएन। x प्लस 3 भनेपछि x प्लस 3 बराबर यो 3 हो है, 44लाई 4ले भाग गर्दा कति हुन्छ, 11 आउँछ। अनि x बराबर यो 11, यताको प्लस 3 यता गएपछि माइनस 3 हुन्छ। यो त साधारण थाहा होला, थाहा छैन भने पनि बुझ्नु होला। यतापट्टि प्लस छ भने इक्वल्स टु भन्दा उतापट्टि जाँदाखेरि माइनस हुन्छ, माइनस भए प्लस, प्लस भए माइनस हुन्छ है त। एक्स बराबर कति आयो, एक्सको मान 11 माइनस 3 8, यसको आन्सर यसरी 8 आयो। अर्को छ, श्यामले प्रति दर्जन रु 60 का दरले 4 दर्जन केरा किनेछ। उसले बजारमा लगेर प्रति दर्जन 40 का दरले बेच्दा, सरी उसले बजारमा प्रति दर्जन 50 को दरले बेच्दा उसलाई कति नोक्सानी हुन्छ? उसले 40 ले किन्यो, 60 ले किन्यो, 50 ले बेच्यो भनेपछि 60 ले किन्दा कति भयो, 6 चौको 24, 240 मा उसले केरा किन्यो टोटल 4 दर्जनको 240 पर्यो टोटल उसलाई। अनि 50 रुपियाँले बेच्यो भनेपछि यो नि 4 दर्जनै बेच्दा त हो नि होइन, 5 चौको 20, 200ले बेच्यो भनेपछि बेच्यो, उसलाई बेचेको 200, किनेको 240 भनेपछि उसलाई घाटा कति भयो, 40 रुपियाँ घाटा भयो, 40 रुपियाँ घाटा भयो। नाफा नोक्सानको नि साधारण खालको हिसाब सोध्छ है, यहाँनिर ध्यान दिनुपर्छ। अनि छ 42 नम्बरमा तलको मध्ये कुन शब्द नाम हो? मेरो, उनी, खेल्नु, कलम। अब यसमा त तपाईँहरूलाई थाहा नै होला यो कलम नाम भनेर। मेरो, उनी सर्वनाम भयो अनि कलम नाम भयो है त। ताती, बथान, झुप्पो जस्ता शब्दहरू व्यक्तिवाचक, जातिवाचक, समूहवाचक, द्रव्यवाचक। के हुन्छ? समूहवाचक है त्यो। ताती, बथान, झुप्पो समूहमा हुन्छ समूहवाचक। अनि अर्को छ, कुनै कुराको गुण र दोष छुट्याउने शब्दलाई के के नेपाली व्याकरणमा के भनिन्छ? कुनै कुराको गुण र दोष विशेषण है। विशेषणले चाहिँ कुनै पनि कुराको चाहिँ गुण र दोष छुट्याउँछ। राम्रो, मिठो, अमिलो, गुलियो, पिरो, धेरै, यस्ता कुराहरू चाहिँ विशेषण हुन् है। व्याकरणको नि थोरै ऊ चाहिँ पढ्नुपर्छ, धेरै पढ्नु पर्दैन, थोरै थोरै बेसिक कुराहरू पढ्नुपर्छ। तलको मध्ये कुन द्वितीय विभक्ति हो? द्वारा, कन, लागि, बाट। यसमा चाहिँ अब यो द्वारा लगाएको छ, यो द्वारा चाहिँ मिस्टेक छ है, द्वारा होइन। द्वितीय विभक्तिमा के पर्छ? कन र लाई है त। द्वितीय विभक्तिमा यो दुईटा मात्रै पर्छ, कन र लाई। यसले यहाँ मिस्टेक गरेको छ। यसको एन्सर कन हुन्छ, अर्को लाई भए लाई पनि हुन्छ है, लागि लाई छैन। द्वितीय विभक्तिमा यो दुईटा मात्रै पर्छ है, यो चाहिँ द्वारा पर्दैन। अनि अर्को प्रश्न छ अनि 47 नम्बरमा, मोहनले रमेशलाई रु 5000 सापट्टि दियो। रमेश दिएको छ नि उसले होइन, यो विभक्तिको है, यो विभक्तिको अलिकति हेर्नुपर्छ। यो विभक्तिको म छुट्टै एउटा व्याकरणको भिडियो पनि बनाउँछु पछि। मा लाई, उसलाई दिएको हो नि त, यो ऊ लिएको भए सँग हुन्थ्यो, उसले दियो, लाई कसलाई दियो? उसको लागि दियो। अनि फेरि यसमा सापट्टि लियो भनेको भए रमेशलाई रु 5000 सापट्टि लियो भन्नु मिल्थ्यो? मिल्दैन थियो। रमेशसँग 5000 सापट्टि लियो भनेर चाहिँ यो वाक्य पनि राम्रोसँग पढेर मात्रै लेख्नु है, थाहा भइहाल्छ। नजाने पनि यस्तो कुराहरू त आफूले प्रयोग गरे हुन्छ, त्यही आधारमा पनि मिलिहाल्छ। अनि अर्को प्रश्न छ, तल दिएको वाक्यमध्ये बहुवचनयुक्त वाक्य भएको विकल्प कुन सही छ? हेर त, बहुवचनयुक्त हरि भनेपछि राम्रो विद्यार्थी हो, एक वचन। राजु कोमल हृदय भएको व्यक्ति हो, यो पनि एक वचनमा छ। उनले घरका लागि टेलिभिजन किनिन्, यो पनि एक वचन भयो। तिम्रा बुवा आमा गाउँबाट आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ बुबा आमा भनेपछि यो बहुवचन है त, बहुवचनयुक्त। केटाहरूको एक वचन के हुन्छ? छोरो, केटो, केटी, माथिका सबै। अब यसमा त अब केटी हुँदै हुँदैन, छोरो हुँदै हुँदैन, एन्सर केटो। उन्नतिको विपरीतार्थक शब्द दिएको मध्ये कुन हो? उन्नति भनेपछि राम्रो हुनु, प्रगति हुनु, यो भनेको प्रगति, सफल, समुन्नति भनेको सबै यसको अर्थ हो है। यसको समानार्थी शब्द, विपरीतार्थी भनेको अवनति। ल हाम्रो यो 50 नम्बरको चाहिँ एमसिक्यू चाहिँ यसमा सकिया छ है। अब हामी अर्को खण्डमा जान्छौँ, सब्जेक्टिभ खण्डमा अङ्ग्रेजी। अङ्ग्रेजीको के छ त अब? Translate the following sentence into Nepali. नेपालीमा चाहिँ ट्रान्सलेट गर्नु भनेर भनेको छ। यो ट्रान्सलेसनको 1 नम्बरमा रहेको छ the ice is very cold. Ice is very कोल्डको के हुन्छ? तपाईहरुले आफूले पनि अलिकति उयो गर्नु है त। हिउँ धेरै चिसो छ वा बरफ धेरै चिसो छ, जे भनेर लेखे पनि हुन्छ है यसमा चाहिँ। हिउँ धेरै चिसो छ अथवा बरफ धेरै चिसो छ, जे भनेर लेखे पनि भयो। अनि अर्को प्रश्न छ, we will run tomorrow. हामी भोलि दौडिनेछौँ, हामी भोलि दौडिनेछौँ। अनि अर्को छ Kishore is the tallest boy. Kishore सबैभन्दा अग्लो केटा हो, किशोर सबैभन्दा अग्लो केटा हो। यो सबै शब्दहरूको चाहिँ अलिक विचार गरेर गर्नुपर्छ है। किशोर सबैभन्दा अग्लो केटा हो। अनि त्यसपछि अब छ इङ्ग्लिसमा ट्रान्सलेसन, म एउटा चिठी लेख्छु। म एउटा चिठी लेख्छु भनेको I write a letter, I write a letter है त यसमा। अनि अर्को छ रामको बुबा आउनुभयो, यसको हुन्छ Ram's father have arrived, Ram's father have arrived, Ram's father has arrived, Ram's father has arrived है, रामको बुबा आउनुभयो। घाँटीमा अलिक समस्यै छ है, अलिक खोकी लागिरहेछ। अनि अर्को छ म्याच the following. अब म्याच the following एउटा चाहिँ सोधिरहेको छ है प्रत्येकचोटि। अब हेर्नुहोस्, doctor, student, carpenter, chicken, sheep, furniture, wool, egg, hospital, school. अब यो चाहिँ कसको कता भने स्टुडेन्ट कहाँ जाने हो? डक्टरको हेर्नु त पहिला कुन चाहिँ हुन्छ, डक्टरको अब हस्पिटल हामी थाहा भइहाल्छ। स्टुडेन्ट भनेपछि स्टुडेन्टमा कुन मिल्छ? स्कुल, कार्पेन्टर, र कार्पेन्टरलाई छोडिदिउँ। चिकन भनेको चिकनले चाहिँ एग दिन्छ, सिप भनेको भेडा, भेडाको ऊन, कार्पेन्टर भनेको फर्निचर। मिनिङहरू अलिकति थाहा पाउनुभयो भने सजिलो हुन्छ है यो गर्नलाई, धेरै अप्ठ्यारो नै हुँदैन, सजिलो सजिलो नै हुन्छ। अनि अर्को छ अब गणित है त, यो अङ्ग्रेजीको त्यति हो, सक्यो। गणित छ, तलको अक्षरलाई अङ्कमा लेख्नुहोस्। 19,425 कति हुन्छ? 19,425 भयो। हेर्नु त, 1 10 100 1000 10,000 भनेपछि यो 19,425 भयो। अनि अर्को छ 51,250, 51,250। अब यसलाई यसरी हिसाब गर्ने, 1 10 100 1000 10,000 भनेपछि 51,250। यहाँ तल ऊ पनि दिएको छ, ल हेर्नु त यहाँ। अब यो भयो है। अनि यो तल चाहिँ यो उसमा लेख्नु भनेर दिएको छ है त, अक्षरमा, अङ्कलाई अक्षरमा। यो कति हुन्छ, कसरी गर्ने त भन्दाखेरि यसलाई यो कतिबाट सुरु गर्ने, यसलाई यहाँबाट सुरु गर्ने, 1 1 10 100 1000 10,000 भनेपछि अब यो के आयो, 40 भयो। 10,000 भनेपछि 40,167। त्यस्तै यसमा पनि गरौँ, 1 10 100 1000 10,000 भयो यसमा पनि, भनेपछि 10,000 भनेपछि 22,007, यो बिचमा केही पनि छैन, 22,007। यो गर्न बुझ्यो नि है, यो गर्नलाई धेरै अप्ठ्यारो नबन्ने, केही कन्फ्युजन भयो भने उ गर्नु होला है त, सोध्नु होला, कमेन्ट गर्नु होला। अनि अब यो जोड घटाउतिर चाहिँ म लागिनँ है, केही कन्फ्युजन छ भने कमेन्ट गर्नु होला, म सिकाउँला। जोड घटाउ गुणा धेरै गाह्रो हुँदैन, तपाईँले गर्न सक्नुहुन्छ, मैले भन्नु पनि पर्दैन होला, भाग पनि गर्नु पर्दैन, भाग केही छैन ल। भाग यो 10 र यसलाई गुणा गरेर 10को यो 0 0 काट्यो 84, 66लाई चाहिँ उसले गर्दाखेरि कति हुन्छ, 6 एकान 6, यो फेरि 6 बाँकी भयो, 6 एकान 6, 6 गयो, बाँकी भयो 0, यसको एन्सर 11 है। यो नि केही छैन, यो मैले गरिदिएको मात्रै, यो गुणान पनि खासै तपाईँहरूलाई त्यति धेरै छैन। अब यहाँ अर्को मेन प्रश्न हेरौँ 10 नम्बरमा। एउटा विद्यालयमा जम्मा 500 जना विद्यार्थी थिए, तीमध्ये 250 हो नि, यो बुझेन अलि राम्रोसँग, 250 रहेछ, 250 जना छात्रा रहेछन् भने त्यस विद्यालयमा कति प्रतिशत छात्रा रहेछन्? अब यो कति 250 जना, 500 जनामा 250 जना भनेपछि कति प्रतिशत भयो त? अब यसलाई गर्ने भनेको कसरी, 250 500को कति प्रतिशत हो भनेर सोध्या त हो यो, होइन? 500 जनाको 250 भनेको त हो नि। 500 बाई 250, ए 250 बाई 500 इन्टु 100 गर्ने, यो चाहिँ प्रतिशतमा लाँदाखेरि है, 250लाई 250 500को कति प्रतिशत हो भने हो है यो।
यसलाई यो दुईटा दुईटा शून्य शून्य काट्यो, 5 1 5, 5 5 25, 0, कति प्रतिशत आयो? 50%। यो प्रतिशतको अब म छुट्टै एउटा ऊ पनि बनाउँछु, केही कन्फ्युजन भयो भने भन्नु होला है। अब यहाँ अलिक गर्दाखेरि अलि ऊ पनि भयो होला, यहाँ ठाउँ पनि अलिक कमै छ यसमा। अर्को छ 180 को 45 कति प्रतिशत हो? 180 को 45 कति प्रतिशत हो? अघि नै हामीले गरेको थियौँ नि एउटा यस्तो यस्तो हिसाब गरेको थियौँ होइन। यो 45 चाहिँ 180 को कति प्रतिशत हो भनेर प्रश्न आयो। ल हेरौँ त, यो हिसाब अघि नै पनि हामीले एक फेरि गरिसकेका थियौँ होइन त, यस्तै खालको। यसलाई कसरी गर्ने? 45 180 को कति प्रतिशत हो भनेर क्वेसन सोधे हो नि त होइन। यो 45लाई चाहिँ 45 बाई 100 ए 180 इन्टु 100, यो अगाडिकै जस्तो हिसाब भयो भने 45 चाहिँ 180 को कति प्रतिशत हो, त्यही त भन्यो होइन। 45 180 को कति प्रतिशत हो, प्रतिशत भनेको 100, 45 180 को कति प्रतिशत हो भनेपछि यसले 0 0 क्यान्सल गरौँ, 9 दुना 18, 9 पञ्चे 45, 2 1 2, 2 पञ्चे 10, 5 र 5 बाँकी भयो, कति भयो? 25% भयो। बुझ्नुभयो होला नि, यो 25% यहाँ पनि छ है, 25%। ल अब केही भएन भने कमेन्ट गर्नु होला, म उ गरिदिउँ, तपाईँहरूलाई एक्सप्लेन गरिदिउँ ल। अब यहाँ अलिक समय पनि धेरै छैन। अनि दिएको समीकरण हल गर्न गरी ए को मान निकाल्नुहोस्। यो समीकरण कतिको आउँछ, यो इम्पोर्टेन्ट छ, यो अघि पनि आएको थियो, यो दुईवटा क्वेसन आइसकेको छ समीकरणबाट पनि। 5a plus 6 equals to 3a plus 40 भनेपछि अब यसलाई ए र एलाई एकपट्टि लिएर आउने र अर्कोलाई ऊ नभएकोलाई अर्कोपट्टि लैजाने है त। अघि मैले भनेको थिएँ यतापट्टि गएर यो जाने बित्तिकै माइनस हुन्छ, प्लसको माइनस माइनसको प्लस, अनि यतापट्टि गयो भने प्लसको माइनस, यो अगाडि केही छैन भने यो प्लस हुन्छ है। अब यो 3 5a बाट अब यता यो 3a लाई उता लैजाउँ, 5a, अब यता जाने बित्तिकै के हुने भयो? माइनस 3b, यो 3a हुने भयो बराबर 40 छ, अनि यतापट्टि के आउने भयो? माइनस, यो 6 यता जाने बित्तिकै माइनस हुने भयो। बुझिरहनु भएको नि? अब हाम्रो एन्सर कति हुने भयो? 5a minus 3a भनेको कति हुने भयो? 5बाट 2 घटाउँदा 2a, 2a बराबर 40 माइनस 6 34। अनि अब यो 2a भनेपछि यो 2 तल 2 अब यतापट्टि जाँदाखेरि तल जान्छ है। यो a बराबर 34 बाई 2 बराबर कति आयो एन्सर? 17। बुझ्नुभयो होला नि होइन? ल बुझ्नुपर्ने हो। ल है त, अब यसलाई पनि मेटेँ मैले, यो अलि ठाउँको अभाव भइरहेछ यहाँ। अनि अर्को प्रश्न छ 13 नम्बरमा, रु 750 को सामान बिक्री गर्दा 150 नोक्सान भएछ भने त्यो सामान कति रुपियाँमा किनिएको के अरे यो किनिएको नै हो, होइन यो क्वेसन पुरा आएन, बिक्री गरिएको रहेछ। ल है त, 750 को सामान बिक्री गर्दा 150मा नोक्सान भएछ भने त्यो सामान कतिमा बिक्री गरिएको रहेछ भनेपछि 750 को हामीले किनेको सामान अनि त्यसमा 150 नोक्सान भएर बिक्री हो भनेपछि 750 माइनस 150मा बिक्री भएको हो नि त होइन, ए माइनस भएछ, ए नोक्सान भएछ हाम्रो सामामा 150 नोक्सान भयो भनेपछि कति भयो?
750बाट 150 घटाउने अब है, 600 हुन्छ, 600 रु 600 है त, 600 र 150ले 750। यो कतिमा बिक्री भएको रहेछ? 650मा। ल यो पनि बुझ्नुभयो होला है। अब यसको यो अरू खण्डको जुन यो नेपाली खण्डको छ नि, अघिको गरिहाल्यो। अब यसको खण्डको लागि चाहिँ म अरू छुट्टै भिडियो नै लिएर आउँछु। तपाईँहरूले अब यो क्वेसन हेरेर प्र्याक्टिस चाहिँ गर्दै गर्नु होला, यसमा खासै केही छैन। अब यहाँ चिठी लेखन एउटा पत्र लेख्ने सम्बन्धी आउँछ, एउटा पत्रको फर्म्याट सम्बन्धी, निवेदनहरू लेख्ने सम्बन्धी एउटा फर्म्याट सहित ऊ गरौँला। अब एउटा यसमा चाहिँ अनुच्छेद रहेछ होइन, अनुच्छेद पढी तलको प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। अब यो अनुच्छेदको नि खासै केही हुँदैन। अब चारवटा क्वेसन छ, यहाँ हेरिहालौँ फेरि। नेपाल एकीकरण अभियान सुरुवात कसले गरेका थिए? पहिला परिच्छेद पढौँ है त। नेपाल एकीकरण अभियानको सुरुवात राजा पृथ्वीनारायण शाहले गरेका थिए। एक समयमा नेपालको सिमाना पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्म पुगेको थियो। नेपालको गोर्खाली सेना र इस्ट इन्डिया कम्पनीको ब्रिटिस सेनाबीच सन् 1814मा युद्ध सुरु भयो। नेपाल अङ्ग्रेज युद्धमा गोर्खाली सेनाले अदम्य साहस र अभूतपूर्व वीरताको प्रदर्शन गरे। सन् 1816मा सुगौली सन्धिमा हस्ताक्षर भएसँगै नेपाल अङ्ग्रेज युद्धको अन्त भयो। नेपाल एकीकरणको अभियानको सुरुवात कसले गरेका थिए? नेपाल एकीकरण अभियानको सुरुवात यहाँ छ, राजा पृथ्वीनारायण शाहले गरेका थिए। नेपालको सिमाना कहाँदेखि कहाँसम्म पुगेको थियो? नेपालको सिमाना पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्म पुगेको थियो। कुन कुन सेना बीच 1814मा युद्ध भएको थियो? 1814मा गोर्खाली सेना र इस्ट इन्डिया कम्पनी बीच, इस्ट इन्डिया कम्पनीको ब्रिटिस सेना बीच 1814मा युद्ध भएको थियो। नेपाल अङ्ग्रेज युद्धको अन्त्य कसरी भयो? नेपाल अङ्ग्रेजको युद्ध सुगौली सन्धिमा हस्ताक्षर भएसँगै हस्ताक्षर भएर भयो भन्ने है त। ल अब साथीहरू, अब यो खासै इम्पोर्टेन्ट कुराहरू छैन यसमा है। मैले अब यो भिडियोलाई यहीँ उ गर्न सक्न लागेँ। अब अन्य यस्तै जानकारीमूलक अन्य भिडियोहरू लिएर आउने नै छु। तपाईँहरू मेरो च्यानलमा अहिलेसम्म यो भिडियो हेरिरहनु भएको छ र भिडियो जानकारीमूलक लागेको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र अन्य यस्तै भिडियोहरू ल्याउने नै छु। हवस् त, धन्यवाद। तपाईँहरूको आफ्नै लोकसेवा चौतारी र तपाईँहरूलाई कुनै भिडियोहरू आवश्यक पर्छ जस्तो लाग्छ र कुनै टपिकमा पर्छ चाहिँ भिडियो ल्याउनुहोस् भन्ने लाग्छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। म त्यही टपिकमा भिडियो उ गरेर ल्याउँला। हवस् त, नमस्ते। तपाईँहरूको आफ्नै लोकसेवा चौतारी। धन्यवाद।